Yo guys, what's up? Welcome to my YouTube channel. Today I'm going to react on G Rana new song Yatri. Sorry है, मलाई ब्रोको नामको चाहिँ प्रोनाउन्सिएसन त्यति जेन्युनली आएको जस्तो लागेन होइन, मेबी अलगै प्रोनाउन्सिएसन हुन्छ होला, तर मैले जे बुझेँ त्यसै भन्थेँ होइन। And produced by Danger. So let's dive into reaction part.
Yeah. आज बन्दगीमा यो डुलिरहने मन, जब सोचमै विमान अन्तरिक्ष अहिले अन्तिम।
I freaking love it है। भोकल टेक्सचर नि अति नाइस, अनि त्यही माथि ब्रोले जुन वेबाट त्यो राइमिङहरू स्टार्ट गर्यो, I freaking love it.
आज बन्दगीमा यो
आज बन्दकीमा यो डुलिरहने
डुलिरहने मन, जब सोचमै विमान अन्तरिक्ष अहिले
सोचमै विमान अन्तरिक्ष। Okay, nice nice.
अन्तिम इच्छा नै भुलिरहने झन्। जिन्दगीमा रमाई बाँच्ने तिर्खा, आफ्नै गल्तीमा भने डुबिरहने पल, सास नलिँदा हाँसो रमिता अहिले
सास नलिँदा हाँसो रमिता, त्यो इनर्सहरू क्या दामी छ है। अनि त्यो माथिको त्यो मल्टिजहरू पनि दामी छ, अनि त्यो डबल डबल स्ल्याबिक राइमहरू पनि क्या दामी छ है, मिठो छ। It's a lyrical track. Okay,
सास नबिक्दा मन परेन नजर, आफ्नै वास्तविकताको गरेन कदर।
आफ्नै वास्तविकताको गरेन कदर। ओके,
सोध्न थाले आफैलाई कहाँ छु म, भने जतिचोटि लडे पनि हाँस्छु म। अझै कैयौँ समस्यालाई दाज्नु छ, त्यसैले आफ्नै रहस्यमा बाँच्छु म। गर्नु छ धेरै जिन्दगीमा कहाँ पुग्न, आफ्नो भएको सबै गन्तव्यलाई साँच्नु छ। माया मोह दिने सबलाई नजिक राख्नु छ, हराएको यात्री हराउने बानी त्याग्नु छ। यहाँ
हराएको यात्रीमा हराउने बानी त्याग्नु छ। या अफकोर्स अफकोर्स नाइस।
पुग्न अहिलेसम्म कतिकै गुमाए, प्यास बुझ्न गाह्रो आफूलाई अटल बनाए। त्याग
प्यास बुझ्न गाह्रो आफूले अटोट बनाए। नाइस।
म सबै बानी नराम्रो बाटो समाए, हाँस्नु छ अझै पनि गर्छु म आफ्नै रजाए। 22 वर्षसम्म आफूलाई तलै दबाए, आमा बुवाको पिर पनि आफ्नै मानी डराए।
22 वर्षको उमेरमा आफूले आफूलाई दबाए अनि
आफ्नै रजाए। 22 वर्षसम्म आफूलाई तलै दबाए, आमा बुवाको पिर पनि आफ्नै मानी डराए।
आमा बुवाको पिर पनि आफ्नै मानी डराए। ओके, मैले 22 वर्षसम्म आफ्नो खुसीहरूलाई दबाएर राखेँ अनि मेरो प्यासनहरूलाई दबाएर राखेँ अनि बाबुआमाको पिरलाई पनि आफ्नै मानी डराएँ। Of course of course of course nice. सोसाइटीले accept गर्दैन, कज सोसाइटीलाई के चाहिएको, मान्छे पढोस्, केही गरोस्, न त यो म्युजिक भनेपछि त अति नेगेटिभिटी छ क्या, सोसाइटीले यो एक्सेप्टै गर्दैन। अनि सो that's why. Okay,
तर बुझ्दिने कोही थिएन जहिले बोल्न लजाए। आज सङ्गीत भइसक्यो आफ्नै खालको दबाई, आफ्नै खालको लडाई। जबसम्म माथि पुग्दिन अहङ्कारी बन्नु छैन, लगाउँछु बरु जुक्ति म। आफै लड्छु सिक्छु तर कहिले पनि फुट्दिन, झरीमा भिज्छु तर कहिले पनि सुक्दिन। सबको संसार हेर्ने दृष्टिकोण नै बेग्लै छ, भरिने गाग्री यो पँधेरोमा एक्लै म।
भरिने गाग्री यो पँधेरोमा एक्लै म। या नाइस मेटाफोर है, नाइस मेटाफोर। भरिने गाग्री यो पँधेरोमा म एक्लै। ओके, गाग्रीभित्र के आउँछ? पानी आउँछ। अनि हिज रिफरिङ that कि भरिने यो गाग्री, आफूलाई गाग्री अनि पँधेरोमा एक्लै। ओके, नाइस नाइस है, नाइस मेटाफोर युज भएको छ है यहाँ कि मलाई गर्नु टन्न छ तर म एक्लै छु, nobody supporting me and तैपनि मैले हार मानेको छैन, I am doing okay alone. Nice.
अजम्बरी माया पनि आफैलाई ठेस रहेछ, आफ्नो लागि एउटा सानो प्रस्ताव लेख्दै म। सोध्न थाले आफैलाई कहाँ छु म, भने जतिचोटि लडे पनि हाँस्छु म। खास कुरा भन्नुपर्दा के गर्न सकिनँ पुरा, डरमा त थुप्रियो घरबाट भागे सानै हुँदा। अजीब मेरो मस्तिष्कभरि पीडा, अकमकाउन थाल्थे सास नलिँदा।
अकमकाउन थाले सास नलिँदा। Bro, rhyming pattern is top notch यार ब्रो यार, मल्टिजहरू त्यो टक्क इनर्सहरू क्या दामी खेलाएको छ यार, मिठो खेलाएको छ।
झन् झन् घाउले खाने बाटो सिधा,
झन् झन् घाउले खाने बाटो सिधा। तर ड्याम यार ब्रोको यार लिरिसिजम त टप नोच छ यार man, damn I freaking love it यार।
तर लिन सकिन देखिन आफ्नै सिमाना। खोज्दैछु आफ्नै नाम आफ्नो निधारमा, आफू बाहेक मन छैन कसैलाई सिँगार्न।
खोज्दैछु आफ्नो नाम आफ्नै निधारमा। ड्याम नाइस यार, म मेरो भाग्यमा म आफैलाई खोजिरहेको छु, मेरो भाग्यमा म लेखिएको छु कि नै। नाइस यार।
जति गरे पनि आइरहन्छन् चिथार्न, व्यर्थमा खेलिरहेको छु यो वाद विवादमा। कलम र किताबमा मात्र मेरो विश्वास, जस आफ्नो विशाल देख्दिनँ सङ्गीत बिना। म किन लाग्छ जब आफ्नो सोच्ने आफ्नो विनाश, आफूलाई समय दिँदा झन् कति गाह्रो दिन काट्न। कहिले पुरिने छैन यो घाउ अब, अन्यथा सोच कति राखेर भाउ पर। आफ्नो लागि लेख्छु म लेख्दिनँ नाउँ छ न, तर टाउकोमा टेक्ने जति मेरै नाउँ जप। खोज्दैछु आफैलाई नै अझै म, समयलाई के को दोष बगिरहन्छ सदैव। यो संसारसँग मेरो के लेनदेन छैन, अनकन्टार लाग्छ जब म केही देख्दिनँ। त्यसैले सोध्न थाले आफैलाई कहाँ छु म, भने जतिचोटि लडे पनि हाँस्छु म। अझै कैयौँ समस्यालाई दाज्नु छ, त्यसैले आफ्नै रहस्यमा बाँच्छु म। गर्नु छ धेरै जिन्दगीमा कहाँ पुग्न, आफ्नो भएको सबै गन्तव्यलाई साँच्नु छ। माया मोह दिने सबलाई नजिक राख्नु छ, हराएको यात्री हराउने बानी त्याग्नु छ। सोध्न थाले आफैलाई कहाँ छु म, भने जतिचोटि लडे पनि हाँस्छु म। अझै कैयौँ समस्यालाई दाज्नु छ, त्यसैले आफ्नै रहस्यमा बाँच्छु म। गर्नु छ धेरै जिन्दगीमा कहाँ पुग्न, आफ्नो भएको सबै गन्तव्यलाई साँच्नु छ। माया मोह दिने सबलाई नजिक राख्नु छ, हराएको यात्री हराउने बानी त्याग्नु छ।
Okay, I freaking love it है। ब्रोको त्यो राइमिङ प्याटर्नहरू नि क्या दामी छ यार, त्यो मल्टिजहरू खेलाइरहेको छ ब्रोले, अनि मेटाफोरहरू छ त्यहाँ होइन। अनि यो सङबाट एउटा फाइनल कन्क्लुजन चाहिँ के छ भन्दाखेरि, म एक्लै थिएँ, म गरिरहेको थिएँ hustle, nobody is supporting me, अनि म आफ्नै भित्र एउटा सेल्फ डाउट थियो मलाई, अनि त्यो म आफ्नै जोनभित्र अड्किएको थिएँ। मैले गन्तव्यहरू पनि देखेको थिएँ, तर म गन्तव्यमा जाँदाखेरि चाहिँ बिच बाटोमा अल्मलिएको थिएँ। बट मैले अहिले आफूलाई चाहिँ रिफाइन्ड एउटा अपडेटेड भर्जन बनाइरहेको छु र म बन्नेछु। म हिम्मत चाहिँ कहिले हार्दिनँ, त्यही हो, म हिम्मत हार्दिनँ, म गरि नै राख्नेछु। One day I will be के भन्छ सक्सिड टाइपको कुराहरू भएको छ होइन। अनि उसको आफ्नो लाइफको एउटा स्टोरी होइन, आफ्नो फ्याक्टफुल स्टोरी चाहिँ उसले टेलिङ गरेको छ। अनि story is also nice. And मलाई ब्रोको भोकल टेक्स्चर अनि त्यो राइमिङ प्याटर्न क्या दामी लाग्यो कि। ब्रो डिजर्भ्स मोर यार। Guys, do share, subscribe and support him यार। एन्ड यति भन्दै I freaking love it होइन। ब्रोलाई चाहिँ फेरि अपकमिङ प्रोजेक्टहरूमा देख्न पाऊँ होइन। Best wishes to him. And यति भन्दै हामी फेरि अर्को नयाँ रियाक्सन भिडियोमा भेटौँला। Till then take tata, bye bye, see you soon.